ढाका र रवि लामिछानेको कोर टिममाथि छानबिन गर्न सांसदीय समिति बनाउन धनराज गुरुङको माग। केपी शर्मा ओली र प्रचण्डले मलाई विद्रोही बनाएको दुर्गा प्रसाईको आरोप। आज पनि बालेन्द्र शाहले सुताए सिंहदरबारका नेताहरूलाई फोहोरमै, आज पनि उठेन सिंहदरबारको फोहोर। बैंक ऋण लिने तर तिर्दिन भन्नेहरूलाई छोड्नु हुँदैन, सरकार कठोर हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। आफ्ना सांसदको घुस प्रकरणले सांसदको गरिमामा चोट पुगेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले माग्यो सांसदमै माफी। रवि लामिछानेका सांसदको संवाद अडियो अध्ययन र शरणार्थीका नाममा करोडौं कुम्ल्याउनेलाई नछोड्न माग। प्रधानमन्त्री प्रचण्डको 14 बुँदे सम्बोधन, भविष्यमा प्रेरणा लिन सक्ने परियोजना बजेट समिटिने आगामी आर्थिक वर्षको बजेट नयाँ र गुणात्मक ल्याइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। 14वटा उदाहरण दिँदै बालेन शाहले बताए सिंहदरबारको फोहोर नउठाउनुको कारण। बालेन शाहलाई गृहमन्त्रीको जवाब प्रक्रियामा पनि जानु पर्यो, अनुरोध मात्रै गरेर हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले 2 करोड मागेको विषयमा छानबिन हुने गृहमन्त्री नारायणकाजी श्रेष्ठको दावी। मेरो नाम लिएर कसैले भजाएको भए त्यसको भार मेरो टाउकोले नबोक्ने रवि लामिछानेको खुलासा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सांसद गगन कुमार थापाले गरे आग्रह, काठमाडौँ महानगरपालिकासँग तत्काल संवाद गर्नुहोस्। असत्य कुरा गरेरमा मलाई मात्र होइन रवि लामिछानेलाई पनि घिसार्नु पर्ने ढाका कुमारको भनाई। विश्वासको मत दिएको 9 दिनमै कर्णाली सरकारबाट बाहिरियो नेकपा एमाले। क्रान्तिकारी माओवादीले उपनिर्वाचन गर्ने भयो बहिष्कार। जनयुद्धकालीन मुद्दामा टीसीआरबाट समाधान गरिनुपर्ने हिस्लायामीको भनाई। 100 दिनमा अर्थतन्त्र निकै सुधार भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। र सांसदमा उठेका प्रश्नहरूको जवाब दिन सरकारलाई सभामुखको रुलिङ। महानगरलाई शीतल निवासले गर्यो आग्रह, भन्यो प्लिज फोहोर उठाइदिनुहोस्। नेपाललाई नक्कली भुटानी शरणार्थी बनाउने जति ठुला नेता भए पनि कारवाही गर्ने चेतावनी। चुनावको मुखमा अडियो रेकर्ड सार्वजनिक गरिनु शङ्कास्पद भएको रवि लामिछानेको भनाई। भने भ्रष्टाचारीलाई बचाउने र पूजा गर्ने चलन हाम्रो छैन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सभामुख देवराज घिमिरेले सांसदमा उठेका प्रश्नहरूको जवाब दिन सरकारलाई रुलिङ गरेका छन्। विगतका बैठकहरूदेखि अहिलेसम्म शून्य, विशेष र अन्य समयमा पनि माननीय सदस्यहरूले जनसरकारका विभेद विषयहरूमा कुरा उठाइरहनु भएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकमा सभामुख घिमिरेले भनेका छन्, अहिलेसम्म उठेका प्रश्नहरूको जवाब दिन निर्देशन गर्दछु। सांसदमा उठेका प्रश्नहरूको जवाब सरकारले दिनुपर्ने सम्बन्धी व्यवस्था प्रतिनिधि सभा नियमावलीको नियम 15 मा रहेको छ। आकस्मिक, शून्य र विशेष समयमा उठेका विषयको जवाब सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्नेछ। नियमावलीको नियम 15 को उपनियम 2 मा रहेको छ। नियमावलीको यस सम्बन्धमा बमोजिम सरकारले सांसदमा उठेका प्रश्नहरूको जवाफ नदिएको भनी निरन्तर सांसदमा प्रश्न उठाउँदै आएको छ। सांसदको निरन्तरको प्रश्नलाई ख्याल राख्दै सभामुख घिमिरेले सांसदमा उठेका प्रश्नहरूको जवाब दिन सरकारलाई निर्देशन गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले नेताहरूलाई फोहोरको डङ्गुरमा सुताइदिएका छन्। आज पनि सिंहदरबारको फोहोर नउठेपछि नेताहरू फोहोरमै सुत्न बाध्य भएका हुन्। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहको निर्देशनपछि आइतबारबाट उठ्न छाडेको सिंहदरबारको फोहोर आज पनि उठ्न सकेको छैन। सङ्घ सरकारले आफूलाई नागरिकका समस्या समाधानमा सहयोग नगरेको आरोप लगाउँदै काठमाडौँका मेयर बालेन्द्र शाहले सिंहदरबार, बालुवाटार र शीतल निवासको फोहोर नउठाउन परिवर्तन सेवा प्रणालीका कर्मचारीहरूलाई निर्देशन दिएका थिए।
आइतबार बिहान सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै मेयर बालेन शाहले सिंहदरबारका नेताहरूलाई सिसडोलमा डम्पिङ गर्नुपर्ने र आइतबारबाट सिंहदरबारको फोहोर नउठाउने घोषणा गरेका थिए। उनको सो अभिव्यक्तिपछि राजनीतिक दलका नेताहरूले उनको विरोध गरेका छन्। राजनीतिक दलका नेताहरूले जिम्मेवारी पदमा बसेर गैर जिम्मेवारी अभिव्यक्ति दिएको भन्दै मेयर बालेन्द्र शाहको विरोध गरेका हुन्। दर्शकबिन आइतबारबाट उठ्न छोडेको सिंहदरबार परिसरको फोहोर सोमबार पनि उठेको छैन। सिंहदरबारबाट फोहोर नउठाइएपछि अहिले सिंहदरबारको फोहोर पुतली बगैँचामा थुपारिएको छ। विज्ञहरूले यसलाई सङ्घ सरकार केन्द्र सरकार बीचको टकराव फोहोरका कारण सिंहदरबारबाट सुरु भएको समेत बताएका छन्। अन्ततः बालेन शाहले फोहोरमा सुताइदिए। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सांसद ढाका कुमार श्रेष्ठले मन्त्री बन्नका लागि मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग टेलिफोनबाट 2 करोड रुपियाँ मागेको विषयमा सांसदमा माफी मागेको छ। आफ्नो पार्टीका सांसद श्रेष्ठको अडियो प्रकरणले सांसदकै गरिमामा र प्रतिष्ठामा आँच पुगेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तेश परिवारले आज सोमबारको सांसद बैठकमा माफी मागेका हुन्। प्रमुख सचेतक परिवारले यो विषयलाई पार्टीले गम्भीर रूपमा लिएको र छानबिन भइरहेको बताएका छन्। हाम्रो प्रतिनिधि सभा सदस्यता मार्फत तपाईहरूको सम्मानमा परेको चोटप्रति क्षमा चाहन्छौँ उनले बताएका छन्। उनले भने, सांसदको गरिमा बढाउने राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा हामी अक्षुण्ण रहने छैनौँ। यो घटनाले विचलित हुने नै छैनौँ। राष्ट्रिय पार्टीबाट यस्ता घटनाबाट टाढा रहनुपर्ने बताएका छन्। आफूलाई मन्त्री बन्ने अफर आएको र त्यसका लागि पार्टीलाई पैसा बुझाउनु पर्ने भन्दै सांसद ढाका कुमार श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो हिजो आइतबार बाहिरिएपछि हङ्गामा मचिएको छ। घटनापछि राष्ट्रिय स्वतन्त्र पार्टीले श्रेष्ठलाई पार्टीको साधारण सदस्य तथा सांसद पदबाट समेत निलम्बन गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेका सांसदको संवाद अडियो अध्ययन गर्न र शरणार्थीका नाममा करोडौं कुम्ल्याउने नेताहरूलाई नछोड्न सांसदमा माग गरिएको छ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर ढाका कुमार श्रेष्ठले मन्त्री बन्न 2 करोड मागेको टेलिफोन संवादको अडियो रेकर्डबारे अध्ययन गर्न सांसदीय समितिमा गठनको माग गरिएको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेसका सांसद धनराज गुरुङले सार्वजनिक अडियोमा कोर टिमलाई 2 करोड रुपियाँ बुझाउनु पर्ने बताएकाले यसबारे अध्ययन र छानबिनका लागि सांसदीय समितिमा गठन गर्न उनले माग गरेका छन्। दर्शकबिन यसैबीच आजको सांसद बैठकमा सांसद गुरुङले नेपालीलाई भुटानी शरणार्थी बनाएर करोडौं कुम्ल्याउने गिरोह नेताहरूबारे पनि छानबिन हुनुपर्ने बताएका छन्। यस कार्यमा जोसुकै भए पनि कारबाही गर्नुपर्ने उनको माग रहेको छ। उक्त प्रकरणमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी लगायत राजनीतिक दलका नेताहरूको संलग्नता रहेको पुष्टि भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 14वटा उदाहरण दिँदै काठमाडौँका मेयर बालेन्द्र शाहले सिंहदरबारको फोहोर नउठाउनुको कारण प्रस्टाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्रले सिंहदरबारको फोहोर लहरमा नउठाइएको नभई बारम्बारको प्रयास असफल भएपछि सो निर्णय लिनु परेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गरेको तस्बिर सार्वजनिक गर्दै मेयर बालेन्द्र शाहले बाध्य भएर यो कदम उठाउनु परेको समेत बताएका छन्। केही दिन अगाडि बाध्य भएर सिंहदरबारको फोहोर नउठाउने निर्णय गर्नु परेको हो। त्यो लहरमा अन्यासै गरिएको निर्णय थिएन, काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। बारम्बार गरिएको प्रयासमाथिको व्यवस्था गैर जिम्मेवारी र लापरवाहीको अहिलेसम्मको निष्कर्ष थियो, उनले सामाजिक सञ्जालमा लेखेका छन्, जसका कारण त्यो बाध्यात्मक कदम उठाउनु परेको थियो। उनीहरूलाई यसबारेमा जानकारी हुने भइहाल्यो, तर सर्वसाधारणलाई यो बारेमा थाहा भएन, उनले बताएका छन्। उनले सामाजिक सञ्जालमा सिंहदरबारमा फोहोर नउठाउनुको कारणबारे विस्तृतमा लेखेका छन्। केही दिन अगाडि बाध्य भएर सिंहदरबारको फोहोर नउठाउने निर्णय गर्नु पर्यो। त्यो लहरमा अनायासै गरेको निर्णय होइन, बारम्बार गरिएको प्रयासमाथिको व्यवस्था गैर जिम्मेवारी र लापरवाहीको अहिलेसम्मको निष्कर्ष रहेको थियो, काठमाडौँको मेयर बालेन शाहले बताएका छन्, जसका कारणले त्यो बाध्यात्मक कदम उठाउनु परेको थियो। उनीहरूलाई यसबारे जानकारी हुने भइहाल्यो, तर सर्वसाधारणले यो बारे थाहा भएन। मिडिया र सर्वसाधारणबाट यो सम्बन्धी धेरै प्रश्नहरू उठेका छन्, उनले बताएका छन्। प्रश्नहरू स्वाभाविक पनि रहेको बताउँदै सिंहदरबार काठमाडौँ महानगरमै पर्छ, अझ महानगरको कार्यालयबाट 500 मिटरको दूरीमा पर्दछ।
सिंहदरबार सुरु हुन्छ। यति हुँदा पनि सिंहदरबारमा बसेको सरकारसँग महानगर पुग्न धेरै कसरत गर्नु परेको काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। सङ्घीय सरकारका रूपमा रहेको सिंहदरबारले जनजीविकाका कुरामा स्थानीय सरकारसँग सामान्य गर्न चाहेको पटक्कै महसुस हुन्न। पटक पटकको कोसिसपछि 9 महिनामा पटक पटक पहल गर्दा पनि सामान्य गर्न र सामान्य।